नमस्कार, आज हजुरहरूलाई मेरो किचनमा स्वागत छ। म हजुरहरूलाई आज एकदम सजिलो तरिकाबाट चिकन साँधेको भिडियो देखाउँछु। आशा छ हजुरहरूलाई यो मनपर्छ होला।
चिकन बनाउनको लागि मैले हाफ किलो बोनलेस चिकन लिएकी छु। एउटा प्याज, दुईवटा टमाटर, चप गरेर राखेको हरियो लसुन, चप गरेर राखेको स्प्रिङ अनियन, 1 टिस्पुन जिराको धुलो, जिन्जर गार्लिकको पेस्ट 1 टेबल स्पुन, बेसार 1 टिस्पुन, नुन 1 टिस्पुन आफ्नो टेस्ट अनुसार, टिमुरको धुलो 1 टिस्पुन, रातो खुर्सानी र लेमन। चिकनलाई चाहिँ हजुरले बोइल गरेर, रोस्ट गरेर, पोलेर बनाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार, तर मैले चाहिँ आज अर्कै स्टाइलबाट डिप फ्राई गरेर बनाउँछु। त्यसको लागि पहिला मैले यसलाई म्यारिनेट गरिदिन्छु। 1 टिस्पुन चिकन मसला, 1 टिस्पुन बेसार, 1 टिस्पुन नुन र 1 टेबल स्पुन दही यसमा हालेर यसलाई राम्रोसँग मिक्स गरिदिनु। त्यसपछि मैले यसलाई डिप फ्राई गरेर बनाउँछु। हेर्नुहोस् त, अब यो मजाले मिक्स भइसकेपछि मैले यसलाई छोपेर 2 घन्टा जति साइडमा राखिदिन्छु। अनि एउटा प्यान बसालेर रातो खुर्सानीलाई पनि एकछिन भुटिदिन्छु। हेर्नुहोस् त, एकछिन चलाएपछि यो कालो कालो देखिन थालेको छ। यो अब रेडी भयो। त्यही प्यानमा मैले थोरै तेल हालेर टमाटरलाई पनि एकछिन पकाइदिन्छु। हजुरले टमाटरलाई चाहिँ पोल्नुभयो भने पनि अझै मिठो हुन्छ। यो टमाटर र खुर्सानीलाई मैले अहिले पछि ग्राइन्ड गर्नेछु र पेस्ट बनाउनेछु। टमाटर पाकिसकेपछि यत्तिकै मोल्दाखेरि पनि हुन्छ। ल हेर्नुहोस् त, अब यो पनि रेडी भयो। चिकन डुब्ने गरेर तेल तताएर यो म्यारिनेट गरेको चिकनलाई मैले यसमा हालिदिन्छु र यसलाई डिप फ्राई गर्नु हुन्छ, अहिले त्यो गर्नुपर्छ। अहिले अघि भने जस्तै गरेर बोइल गरेर रोस्ट गरेर पनि गराउन सक्नुहुन्छ, तर एकचोटि यसरी ट्राई गर्नुहोला, अवश्य मन पराउनु हुनेछ हजुरहरूले। रातो मासु कम खान पर्नेहरूलाई राम्रो अप्सन हो यो चाहिँ। यस्तै यस्तै अरू रेसिपीहरू लिएर म हजुरहरूको सामु आउनेछु। मेरो च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन प्रेस गर्न चाहिँ नभुल्नुहोला। मैले सबै इन्ग्रिडियन्ट्सहरू डिस्क्रिप्सन बक्समा पनि लेखेकी छु। ल हेर्नुहोस् त, यो अब राम्रोसँग फ्राई भइरहेको छ। हेर्नुहोस् त, अब यो रेडी भयो, राम्रोसँग फ्राई भइसक्यो। यसलाई मैले तेल छानेर मिक्सिङ बाउलमा राखिदिन्छु र त्यसमा अदुवा लसुनको पेस्ट, हरियो लसुन, प्याज, जिराको धुलो, टिमुरको धुलो, स्प्रिङ अनियन चप गरेर राखेको, लेमन, यो रातो खुर्सानी र टमाटरको पेस्टलाई पनि मैले यसमा हालिदिन्छु। 2 टेबल स्पुन तोरीको तेल तताएर त्यसमा मेथी फुराइदिन्छु र बेसार हालेर अनि झानिदिन्छु। यसलाई राम्रोसँग मोल्नुपर्छ। सबै मसलाहरू मिक्स हुने गरेर राम्रोसँग मोलिदिनु र यो चिउरा भुजाहरूसँग हजुरले सर्भ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो अब मिठो चिकन साँधेको रेडी भयो।